अहिले जनताले पनि मनै बस्नुपर्छ भनेर हामीलाई छानेर पठाएका छ कि हेर्नुहोस्।
होइन, मैले निश्चित रूपमा तपाईँले बस्नुपर्छ भनेर तपाईँको नाम लेखेको छ। तपाईँको बाउ बाजेको पनि पेवा हो त यो कुर्सी।
तपाईँलाई राष्ट्रपति अनि प्रधानमन्त्री दिएर म चाहिँ के झापा झरेर बाख्रा गोठालो जानु छ र?
तपाईँ मने बाख्रा गोठालो जानुहुन्छ कि मने हलो जोत्न जानुहुन्छ कि मने जङ्गल दाउरा चिर्न जानुहुन्छ, त्यसमा मलाई कुनै पनि सरोकार भएन। किनभने मेरो मनमा अलिकति जोस जाँगर छ, त्यो घट्या छैन। चुपो लागेर मैले कुर्सीमा बस्ने राष्ट्रपति मलाई चाहिन्न। मलाई पहिला पनि भित्ते राष्ट्रपति भनेर धेरै हेला गरेको अवस्था हो। अब साँच्चै कडा राष्ट्रपति बनेर देश चलाउने म निश्चित रूपमा।
फेरि नराम्रोसँग भन्नुभयो उहाँले।
हामी त नक्कली हो होइन। अब हामीले उहाँहरूको जति पनि हामीले देखेको कुराहरू छ हामीले यहाँ उतारेर उहाँहरूलाई सजग गराइरहेछौँ। तर अब वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले नै।
कहिलेकाहीँ त आफूलाई म पनि साँच्चै प्रचण्डै हो कि जस्तो पनि लाग्छ कि त्यो, किनभने त्यही क्यारेक्टर बन्दा कहिलेकाहीँ कार्यक्रममा जाँदा क्यामेरा स्यामेरा अगाडि तेर्सिँदाखेरि चाहिँ त्यो आफूलाई पनि त्यो क्यारेक्टरमा बस्दा बस्दै फिल हुन्छ होइन।
पुरा भिडियो हेर्नुहोस् मजाको टिभीमा। www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शक वृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा आज को हुनुहुन्छ यसो हेर्दा प्रचण्ड निवास जस्तो पनि छ। हामी पुष्पकमल दाहालको घरमा छौँ या हामी झुट बोलिरहेछौँ के छौँ, तपाईँहरू इन्टरभ्यूमा पनि थाहा पाउनुहुन्छ त्यो कुरा चाहिँ। आज म हजुरहरूलाई आजको गेस्टसँग भेट्न लाँदैछु, आउनुहोस्, फलो गर्नुहोस्। नमस्ते पुष्प सर,
म नि नमस्ते, धन्यवाद, अभिवादन।
बस्न मिल्छ?
यहाँ तपाईँ बस्दा त म नि यो कोक्रोले थाम्ला त, तै पनि बस्नुहुन्छ भने बस्नुहोस्।
फोन आइसक्यो, अब नेता मान्छे बिजी हुनुहुन्छ।
म निश्चित रूपमा यसरी कार्यकर्ताले फोन गरिरहन्छन्, हेर्नुहोस् यसमा केही अप्ठ्यारो मान्नुपर्ने कुरो छैन। हेर्नुहोस् मैले अहिले जे भन्नुहुन्छ तपाईँले पछि तपाईँको काम हुन्छ। निश्चित रूपमा हामी गठबन्धन गर्छौँ, ढुक्क हुनुहोस्।
गठबन्धन गर्छौँ भनेर भन्नुभयो, कसको फोन आइरहेको थियो?
मैले कार्यकर्ताको फोन आइरहेको छ, मैले कि अध्यक्ष कि प्रधानमन्त्री एउटा छोड्नुहुन्न भन्ने खालको अभिव्यक्ति आइरहेको छ। त्यो प्रेसर मैले थाम्नु परेको अवस्था छ।
अनि दुईतिरको कुरा आयो नि त होइन, यता पनि कसैले छोड्न हुँदैन, कसैले छोडिदिने, कसैले मिलेर जाने, के भइरहेछ यो राजनीतिक कुराहरू?
मैले अलि अप्ठ्यारो गाँठो पर्ला पर्ला जस्तो पनि छ, गाँठो फुक्ला फुक्ला जस्तो पनि छ। त्यो अलि अवस्थामा कन्फ्युज अवस्थामै हो अहिले। तर के छ भने हामीलाई मने जनताले जसरी मिलेर जानुपर्छ भनेर मने जनमत दिएका छन्, तर मिल्नुपर्ने त हो। तर के छ भने कार्यकर्ताले मने त्यत्तिकै जानुहुन्न, एउटा त पोस्ट हामीलाई चाहिन्छ कि अध्यक्ष हामीलाई दिनु पर्यो कि प्रधानमन्त्री हाम्रै हुनुपर्छ भन्ने माग आइरहेको छ। त्यसले गर्दा अलि अप्ठ्यारो परिराखेको छ मलाई निश्चित रूपमा।
हजुर, तपाईँलाई अप्ठ्यारो त धेरै परेको छ जस्तो लाग्छ मलाई। अब चुनाव भयो होइन, अब सोचे जस्तो रिजल्ट आयो या आएन, तपाईँले के सोच्नु भएको थियो त्यो मलाई पनि थाहा छैन, तर परिवारमा धेरै पीडा भयो। यो पीडाको कारण के थियो, किन यस्तो घटना घट्यो, अलिकति खुलाइदिनुहोस् न।
हेर्नुहोस्, मने निश्चित रूपमा दुःख पीडा असाध्यै मलाई महसुस भयो। मैले जिन्दगीमा यति ठुलो पीडा अहिलेसम्म पनि मैले बोध गरेको थिइनँ। त्यो साँच्चै पीडा हुँदो रहेछ, मैले महसुस गरेँ। सन्तान गुमाउँदाको पीडा साँच्चै दुःखदायी, असाध्यै अत्यन्तै भयानक, दर्दनाक नै हुँदो रहेछ। मैले त्यो महसुस गरेँ। तर के भने फेरि त्यसरी मात्रै दुःख पीडा लिएर बस्ने मात्रै कुरा आएन। आम जनताको मैले अभिभावक भएको हिसाबले मैले अगाडि बढ्नुपर्छ भनेर दुःख बिर्सेर अहिले अगाडि बढ्दैछु। र निश्चित रूपमा यो राजनीतिक किसिमको अलि अप्ठ्यारा पनि जटिलता आउँछन्, त्यो पार्टीमा स्वाभाविक नै हो। राजनेता भएपछि अलिकति अप्ठ्याराहरूलाई मैले सामना गर्नै पर्छ, मुकाबिला गर्नै पर्छ।
यो राजनीतिक परिवर्तन ल्याउनलाई चाहिँ के जनताको रगतको खोलो बग्नै पर्ने रहेछ त?
मैले हेर्नुहोस्, संसारमा हेर्नुभयो भने जहाँ पनि मैले अलिकति राजनीतिक परिवर्तन आउनका लागि मान्छे धेरैले मने ज्यान गुमाउनै पर्ने, रगतको खोलो बग्नै पर्ने इतिहास नै छ। त्यत्तिकै मने सत्ता प्राप्ति त्यसरी राजनीतिक परिवर्तन त हुँदैन। तर त्यसो भन्दैमा हामीले मान्छे मर्नुपर्छ मार्नुपर्छ भन्न खोज्या होइन। त्यस्ता केही घटना घटेपछि कसैले बलिदानी दिएपछि मात्रै साँच्चै मने अरूले आमूल परिवर्तन खोजे जस्तो परिवर्तन हुन्छ, त्यो सम्भव छ। त्यसले गर्दा त्यस्ता केही कुराहरू भएका हुन्, त्यसलाई त्यो हुनु पर्दैन थियो भन्ने पनि लाग्छ। कहिलेकाहीँ त्यो भएकोमा केही केही घटनाहरू अलिक दुःखदायी लाग्छ, तर अरू सबै भने जे भएको छ अहिले उपलब्धि भएकै मान्नुपर्छ।
हजुर, अहिलेको तपाईँको घरको अवस्था चाहिँ के छ? कतिको अब तपाईँको वाइफ भनौँ, बुहारीहरू यताउता के छ अहिलेको अवस्था?
अहिलेको अवस्था अब अहिले अलि ठिकै छ, किनभने अब दुःखदायी पीडामा मात्रै सधैँभरि बस्ने कुरा पनि हुँदैन। अब जे भएको कुरालाई अलिअलि बिर्सिँदै पनि जानुपर्छ। अहिले हामी अब अलिकति देशमा केही न केही परिवर्तन ल्याएर मैले समाजमा काम गर्न चाहन्छौँ र मलाई अहिले बुहारीले श्रीमतीले साथ दिएकै अवस्था छ र अब गम्भीर चुनौती छ देशमा वाम एकता गरेर यो देशलाई समृद्धितर्फ लाने र यसलाई आर्थिक वृद्धि गराएर मैले देशमा एउटा ठुलो ऐतिहासिक छलाङ मार्ने हाम्रो योजना छ।
हजुर, योजना सफल होला त?
मैले निश्चित रूपमा हुन्छ। मैले आजभन्दा 12-15 वर्ष अगाडि देखेको सपना आज पुरा भएकै छ। मैले देशमा गणतन्त्र आयो, योभन्दा 15 वर्ष अगाडि यो सपना थियो, हेर्नुहोस् अहिले मैले सङ्घीयतामा देश गएको छ, यो पनि ठुलो आमूल परिवर्तन नै हो र एउटा उपलब्धि नै हो भन्ने मैले ठान्छु। त्यसले गर्दा अब फेरि पनि मेरो सपना पुरा हुन्छ, निश्चित रूपमा जनताको पनि सपना पुरा हुन्छ। मेरो सपनासँगै जनताको सपना पनि गाँसिएका छन्, यसरी बुझ्नुहोस्।
हजुर, अब देशलाई कहिले स्विजरल्यान्ड बनाउने, कहिले के बनाउने भनेर कुराहरू आइरहेछ होइन, तपाईँहरूको पनि प्लानिङ होला नि त, देशलाई भोलि कस्तो स्थितिमा देख्न चाहनुहुन्छ तपाईँ चाहिँ?
हेर्नुहोस्, मैले निश्चित रूपमा मिठा मिठा कुरा, चिल्ला कुरा त धेरैले गरे, यस्तो बनाउने उस्तो बनाउने पनि धेरैले भने, तर के छ भने मलाई कस्तो लाग्छ भने नेपाललाई नेपाल नै जस्तो बनाउनु पर्छ, तर यसलाई पुरानो नेपाल होइन, पुरानो ढर्रा ढाँचाको नेपाल होइन, नयाँ अग्रगामी छलाङ मार्ने किसिमको यस्तो आफ्नै किसिमको मौलिकता बोकेको नेपाल र संसारभरि चिनिने नेपाल, त्यस्तो खालको नेपाल बनाउनु पर्छ भन्ने मेरो त्यस्तो पहिलेदेखिको अभिप्राय थियो र अहिले त्यस्तै खालको नेपाल बनाउने चाहना र म आधुनिक नेपालको म एउटा हिमायती हुन चाहन्छु।
हजुर, दर्शकवृन्द, हामीले रमाइलो कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो नक्कली प्रचण्ड घनश्याम दाई हुनुहुन्छ होइन, एकदम रुचाइएको क्यारेक्टर छ उहाँको र अरू अरू क्यारेक्टर पनि छ, धेरै राम्रो गर्नुहुन्छ। उहाँलाई अब नक्कली लाइफबाट सक्कली लाइफमा लान चाहन्छु होइन, प्रचण्डबाट रियल घनश्यामजीमा लान चाहन्छु। के छ, आराम हुनुहुन्छ? धेरै व्यस्त हुनुहुन्छ आजकल है?
व्यस्तता छ है, अब यो राजनीतिक व्यस्ततासँगै हाम्रो पनि व्यस्तता बढ्छ। राजनीतिक नेताहरूले जे जे गर्नुहुन्छ हामी त्यो कपी गर्छौँ अथवा त्यसलाई देखाउँछौँ, देखाउने प्रयत्न गर्छौँ, त्यही हो।
हजुर, यहाँ केपी ओलीजी पनि आउनु भएको छ होइन, आउनुहोस्, उहाँलाई पनि स्वागत गरौँ। अटिन्छ तिनजना।
मुनि आउनुहोस् कमरेड,
अब देशमा सत्ताको लोभ धेरै गर्ने हुनुहुन्छ, हामी चाहिँ एउटै कुर्सीमा तिनजना बस्छौँ, कुर्सी भाँचिएर फेरि लडिने हो कि यो भएर नि एउटा टोक्रो हो, तर हामी कुर्सी नै मानेर बस्छौँ नेताहरू भएपछि।
मुनि कुर्सी होइन यो कोक्रो हो।
तपाईँहरू यही चेयर भाँचिने डरले नै होला है, म बस्छु त बस्छु भन्ने एकैचोटि सबैजना मिलेर नगएको। केपी सरलाई भन्न सोध्न चाहन्छु यो क्वेसन होइन, के कुर्सी भाँचिने डरले हो एक्लै एक्लै सत्तामा जान खोज्नु भएको, एक्लै हडप्न खोज्नु भएको?
त्यसो त अलि होइन, नानीले अलिक कुरा बुझ्नु भएन जस्तो मलाई लाग्यो। यो कुर्सी चाहिँ मेरो लागि भनेर बनाएको हेर्नुहोस्, यहाँहरूको लागि भनेर होइन। अहिले जनताले पनि म नै बस्नुपर्छ भनेर हामीलाई छानेर पठाएका छन् यहाँ हेर्नुहोस्।
होइन, मैले निश्चित रूपमा तपाईँले बस्नुपर्छ भनेर तपाईँको नाम लेखेको छ, तपाईँको बाउ बाजेको पनि पेवा हो त यो कुर्सी भन्न खोजे के कमरेड तपाईँले यसरी एक्लै जाने कुरा गर्नुभयो भने वाम गठबन्धन बिच्किन सक्छ, कुरा बुझ्नुहोस्।
होइन, बिच्किने कुरा नगर्नुहोस् न, म तपाईँलाई फकाउँदैछु।
पख्नुहोस्, मैले यसो गर्नु परेन, यो हात भने डिस्टर्ब नगर्नुहोस्।
पहिला कुरा बुझ्नुहोस्, जस्तो गरे पनि गर्नुहोस्, तर म तपाईँलाई फकाउँदैछु, कुरा बुझ्नुहोस्। तपाईँ र हाम्रो वाम गठबन्धन भएको हो कि होइन?
मैले निश्चित रूपमा तपाईँ र मेरो दुई बुँदे सहमति हुँदा कि अध्यक्ष मलाई कि प्रधानमन्त्री मलाई भन्ने भएको हो कि होइन, जनताका सामु खुलस्त पार्नुहोस्। मलाई असाध्यै रिस उठ्छ, म यो कुरा लुकाएर राख्न सक्दिनँ।
होइन, तपाईँलाई राष्ट्रपति अनि प्रधानमन्त्री दिएर म चाहिँ के झापा झरेर बाख्रा गोठालो जानु छ र?
तपाईँ भने बाख्रा गोठालो जानुहुन्छ कि मने हलो जोत्न जानुहुन्छ कि मने जङ्गल दाउरा चिर्न जानुहुन्छ, त्यसमा मलाई कुनै पनि सरोकार भएन। किनभने अब साँच्चै लेनदेन भएपछि के लेनदेन एउटा हुनैपर्छ, मने विन विन सिचुएसन हुनैपर्छ। तपाईँ चाहिँ भने दुइटै भाग, अनि म चाहिँ के लाटाले पापा हेरे जस्तो हेरेर बस्ने त?
होइन, हामी आर्थिक लेनदेन गर्न सक्दैनौँ।
मैले त्यस्तो लेनदेन मलाई खासै अब चाहिँदैन, बुझ्नुभयो त मलाई। किनभने एउटा मैले अब देशको लागि राजनेता भएर बस्ने हो, मलाई आर्थिक चलखेल गर्नु छैन। जम्मा सम्पत्तिको नाममा मैले 3 कट्ठा जमिन र 1 तोला सुन छ, त्यति भए मलाई पुग्छ।
होइन, किरै मर्ने गरी पो भन्नुभयो त उहाँले।
तपाईँको सम्पत्तिको नाममा चाहिँ के के छ?
मेरो नाममा त मेरो श्रीमती बाहेक कोही पनि छैन, अहिलेसम्म बच्चा पनि छैन। कति सङ्घर्ष गरेँ हुनै सकेन।
हजुर, केपी सर यति ह्यान्डसम भएर हिँड्नुको कारण चाहिँ के होला, बुझ्न पाए हुन्थ्यो।
अब यो सबै अब फेयर एन्ड लभलीको कमाल बन्नु भएन। हेर्नुहोस्, तपाईँहरू जस्तै ब्युटीले गर्दाखेरि हामी पनि ह्यान्डसम हुनुपर्ने अवस्था आयो।
ए हजुर, अहिले अब प्रचण्ड सरसँग त कुरा भइसकेको छ अलिअलि होइन। केपी सरलाई चाहिँ के लाग्छ, देशले राम्रै टुङ्गो लगाउँछ त, अब राजनीतिक दलहरूले राम्रै दिशातिर लानुहुन्छ त हाम्रो नेपाललाई?
खोइ राम्रो दिशातिर लैजान्छ जस्तो मलाई लाग्छ।
मैले उहाँकै टुङ्गो छैन के देशको टुङ्गो लाउनुहुन्छ उहाँले?
होइन,
तपाईँहरू दुईजनाकै टुङ्गो नलागे जस्तो लाग्यो, किनकि आउने बित्तिकै यति ठुलो झगडा हेर्नु त हामी अब साधारण जनता चाहिँ कहाँ जाने त? हामीले घरलाई मिलाएर राखेका छन् जनताले भने तपाईँहरूको पनि घर हो देश, अब त्यसलाई त तपाईँहरूले मिलाउने होइन र?
हामीले नै मिलाउने हो नानी। हेर्नुहोस्, तपाईँहरूलाई हामीले नै मिलाउने हो। यत्र 3 करोड जनता अट्या ठाउँमा तपाईँ पनि अटाउनु पर्छ भन्ने हाम्रो माग हो। हेर्नुहोस्, त्यही अनुसारले जनताले हामीलाई रोजेको छन् अहिले। हेर्नुहोस्,
भने हाम्रो वाम गठबन्धनलाई रोजेकै हो, तपाईँ पनि त्यही भएर म हात मिलाउनु भन्छु। भने के छ भने एउटा एउटा लेनदेन गरौँ, दुइटै मने पद सम्हाल्ने कोसिस नगर्नुहोस्, त्यो भएपछि कुरो मिल्छ, गाँठो पनि फुक्छ।
ठिकै छ, ठिकै छ। म प्रधानमन्त्री बनौला, तपाईँ राष्ट्रपति बन्नुहोस्।
मने राष्ट्रपति त्यस्तो केही पनि काम नभएको, जिम्मेवारी नभएको, मने त्यस्तो संवैधानिक राष्ट्रपति त म बन्दिनँ हेर्नुहोस्, किनभने अझै धेरै काम गर्ने मेरो मनमा अलिकति जोस जाँगर छ, त्यो घट्या छैन। चुपो लागेर मैले कुर्सीमा बस्ने राष्ट्रपति मलाई चाहिन्न। मलाई पहिला पनि भित्ते राष्ट्रपति भनेर धेरै हेला गरेको अवस्था हो, अब साँच्चै कडा राष्ट्रपति बनेर देश चलाउने म निश्चित रूपमा।
फेरि नराम्रोसँग भन्नुभयो उहाँले। अब म जस्तो युवा नेता हेर्नुहोस् यहाँ कोही पनि छैन। अब मैले बादलमा रेल कुदाउनै बाँकी छ, होइन? अनि रानी पोखरीमा तपाईँको त्यो के जाति कुदाउनै पानी जहाज, अनि मेरा योजनाहरू धेरै छन् हेर्नुहोस्,
मने हो, पानी जहाज, मने हावामा पनि बत्ती चलाउने के के पो छ तपाईँको? मने आकाशमा च्याउ फलाउने पनि बाँकी होला होइन त?
त्यो पनि छ। ठिक भन्नुभयो, साह्रै राम्रो कुरा गर्नुभयो। अहिले चाहिँ मिल्ने कुरा गर्नुभयो, एकचोटि हात मिलाउनुहोस्।
भने निश्चित रूपमा तपाईँका यस्तै आश्वासनले गर्दा जनताले जिताएका हुन्, काम गर्ने लथरबाट लाउने चाहिँ खासै देखिया छैन।
त्यो त समयले बताउला। अब म जस्तो दूरदर्शी पारदर्शी नेता पाउन अलिक गाह्रै छ हेर्नुहोस्।
मने तपाईँलाई त विशेष गरी भन्दा उखान टुक्के अन्तर्राष्ट्रिय केन्द्रीय कार्यालय पनि भन्छन्, उखान टुक्काको भण्डारै हो अरे तपाईँ। कहिले काहीँ त त्यो अमेरिकाको राष्ट्रपति छ नि ट्रम्प, त्यो पनि उखान सिक्नुको लागि तपाईँसँग आउँछन् रे भन्ने कुरा सुनेको छु मैले।
होइन, एकचोटि मेरा बोली सुनेको थिएँ, त्यसपछि ती ट्रम्प भन्ने त भुक्लुकै ढलिहाल्यो नि। अनि मूर्ति चोरलाई न पशुपति न बगलामुखी भन्छ नि, त्यस्तै हो।
तपाईँ मने मान्छे पनि ओली, अर्कालाई उखानले हान्नुहुन्छ गोली।
अब के गर्नु, आफ्नो बोलीमै छ गोली, हान्नु परेन।
मने त्यस्ता कुरा नगर्नुहोस्, फेरि अब यसरी गर्दा गर्दै हुन्छ भोलि।
दुईजनै उखान टुक्का हान्न लाग्नुभयो, अब के गर्ने होला यस?
अब मेरो सङ्गत राम्रै परेको छ, त्यही भएर उखान टुक्का हान्नुहुन्छ उहाँ,
गठबन्धनपछि सङ्गत अझै राम्रो भयो हो?
त्यस्तै लाग्छ मलाई।
मने राम्रै भएको हो, तर अहिले आएर अलिकति लेनदेनको विषयमा पहिला चाहिँ एउटा एउटा भाग बाँडौँ भन्नुहुन्थ्यो, अहिले जितेपछि त्यो पनि मेरै यो पनि मेरै, मने चिची पनि पापा पनि भनेर लोभ गर्न थाल्नुभयो। त्यसले गर्दा अलिक कुरो नमिला जस्तै भइरहेको छ।
हजुर, प्रचण्ड सरको अब यस्तो अवस्था छ, दयनीय अवस्था, त्यो दयनीय अवस्था देखेर चाहिँ तपाईँलाई कस्तो भाव आउँछ, के भन्न मन लाग्छ, कि सत्ता उहाँलाई नै दिदिउँ जस्तो लाग्छ?
सत्ता होइन, उहाँलाई अट्ठादिउँ जस्तो लाग्छ मलाई।
हजुर।
हेर्नुहोस्, उहाँ अहिले हामीदेखि पर पर भएर कुनै के जाति चितवन कि के अरे त्यहाँतिर पुग्नु भएको छ अरे। हामीले काठमाडौँ बोलाउँदा पनि आउनु भएन, त्यही भएर हामीले चित्त दुखिरहेछ हेर्नुहोस् उहाँप्रति।
मने निश्चित रूपमा तपाईँले बोलाउनु भएर त आइपुग्यो नि टुप्लुक्कै।
अहिले आउनुभयो तर समय ढिला भइसक्यो हेर्नुहोस्। चाँडो आउनु पर्ने मान्छे, तपाईँ जस्तो मान्छे हामीलाई यहाँ खाँचो छ भन्ने कुरो थाहा छ कि छैन?
हेर्नुहोस्, मने त्यसरी मने बाउठिने कुरा नगर्नुहोस्। मने कुरो के छ भने मलाई 5 वर्षसम्म प्रधानमन्त्री स्वीकार्ने प्रस्ताव आइसकेको छ। त्यस्तो भयो भने मने म अर्कै पार्टीतिर मने अलायन्स गरेर त्यहाँ पनि प्रधानमन्त्री बन्ने सम्भावना खुलेकै छ, किनभने राजनीतिमा कहिले पनि सम्भावना बन्द हुँदैन। ल बुझ्नुहोस् कुरा।
जतासुकै जानुहोस्, तर हामी जस्तो भरपर्दो साथी पाउनुहुन्न हेर्नुहोस् तपाईँले। अनि त्यो साउनको बेललाई बेलामा रोक्न सक्यो भने बाली नाली राम्रो हुन्छ हेर्नुहोस्। त्यही हिसाबले हामी अगाडि चल्नुपर्छ।
हजुर, घनश्याम दाईको परिचय त मैले दिइसकेँ, अब जब नक्कली प्रचण्ड भनेर सबैले चिन्नुहुन्छ, बरु रियल नाम चाहिँ धेरैलाई थाहा छैन होला है घनश्याम दाई, के छ?
मलाई प्राय नक्कली प्रचण्डै भनेर चिन्छन्। अब अहिले म भक्तपुरमा बस्छु। भक्तपुरमा चाहिँ भूकम्पको बेला प्रचण्ड आउनुभएको थियो, माओवादीका अध्यक्ष प्रचण्ड मलाई भेट्न आउँदाखेरि त्यसपछि त्यहाँदेखि चाहिँ सबैले मेरो नाम नभनिकन प्रचण्डै भन्नुहुन्छ। मेरो नाम चाहिँ घनश्याम गौतम। अब जन्म पनि भन्नुपर्दा गौरादा झापामा मेरो जन्म भएको हो।
अनि कलाकारिता सुरु गरेको चाहिँ 2051 सालदेखि, तर चिनाएको प्रचण्ड भनेर चिनाएको चाहिँ झ्याइगुटी टेलिसिरियलबाट म प्रचण्ड भनेर सुरु गरेँ। हाम्रो आदरणीय दमन बागती दाईले चाहिँ मलाई त्यहाँनिर बोलाउनु भएको थियो। त्यसपछि मेरी बादशाही, सिस्नु पानी झ्याममा, ट्वाक्क टुक्क, खासखुस लगायत सबैमा प्रचण्ड बनेर खेल्छु। सबैले रुचाउनु भएको छ, जहिलेसम्म रुचाउनुहुन्छ तबसम्म प्रचण्डै बनिराखिन्छ। कहिलेकाहीँ त आफूलाई म पनि साँच्चै प्रचण्डै हो कि जस्तो पनि लाग्छ कि त्यो, किनभने त्यो त्यही क्यारेक्टर बन्दा कहिलेकाहीँ कार्यक्रममा जाँदा क्यामेरा स्यामेरा अगाडि तेर्सिँदाखेरि चाहिँ त्यो आफूलाई पनि त्यो क्यारेक्टरमा बस्दा बस्दै फिल हुन्छ होइन।
हजुर, यता केपी सरको फोन आए जस्तो छ फेरि कार्यकर्ताको के
होइन, यो प्रचण्डजीकै हो, मेरो होइन।
हो? हजुर, केपी सरलाई त मैले झन् अब यहाँ सुटिङमा देखिहालेँ होइन, को हो को चिन्नै गाह्रो भयो कि मैले अनुहार रियल फेस नै देखाएको छैन।
हजुर नमस्कार, म सुरेश तिमिल्सिना, कलाकार सुरेश तिमिल्सिना।
हजुर
म चाहिँ यही 10 to 5बाटै ओलीमा आएको हो। मलाई हाम्रो घनश्याम दाई, निर्मल दाई उहाँहरूले ल्याउनु भएको हो होइन। म चाहिँ अब बिस्तारै अगाडि बढ्दैछु, मेरो नयाँ काम नै हो यो।
हजुर, कति भयो ओलीकै क्यारेक्टर गर्छु भनेर गर्न लाग्नु भएको चाहिँ?
हजुर। मैले त अब आफैले त गर्थेँ पहिलेदेखि भनौँ न, आफूलाई चाहिँ भित्रैबाट रुचि थियो, तर मैले यहाँ गरेको चाहिँ त्यही 5-6 महिना जति भयो होला सायद।
ए हजुर, कस्तो रेस्पोन्स आइरहेछ तपाईँले?
राम्रै आइरहेछ रेस्पोन्स त।
अब सुटिङमै हुनुहुन्छ होइन, क्यारेक्टर पनि गरिदिइसक्नुभयो, रियलमा चाहिँ कस्तो लाग्छ, अब के हुन्छ होला, नेपाल कस्तो हुन्छ होला, के छ?
रियलमा चाहिँ अब हाम्रो देश चलाउने नेताहरूले उहाँहरूले बुझ्नुपर्ने कुरा हो, हामी त नक्कली हो होइन। अब हामीले उहाँहरूको जति पनि हामीले देखेको कुराहरू छ हामीले यहाँ उतारेर उहाँहरूलाई सजग गराइरहेछौँ। तर अब वास्तवमा बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले नै अब यिनीहरूले त यस्तो व्यङ्ग्य हानिसके हामीलाई, अब हामीले कसरी गर्ने भन्ने कुरो चाहिँ उहाँहरूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
सुरेशजीको कुरालाई समर्थन गर्दै मलाई पनि त्यस्तो लाग्छ। हामी त साँच्चै राम्रो भएकै चाहन्छौँ कि हामीले कसैलाई व्यङ्ग्य गर्न नपरोस् होइन।
हजुर।
किनभने मलाई अहिले कहिलेकाहीँ कस्तो पीडा हुन्छ भने कहिलेकाहीँ म भन्छु होइन, अब जस्तो प्रचण्ड होइन, कहिलेकाहीँ मलाई भन्छन् एमाले मिल्यो भने त तपाईँहरूमध्ये एउटा मात्रै भूमिकामा आउनुहुन्छ, तपाईँहरू एकदम ओझेलमा पर्नुहुन्छ, ओली मात्रै आउनुहुन्छ, तपाईँको त्यसपछि त तपाईँको त रोलै हुँदैन होला भन्नुहुन्छ कि। बरु रोल नहोस् क्या, बरु मेरो रोल नहोस्, म अर्को कलाकारिता गर्छु, किनभने म धेरै विभिन्न कलाकारिता गर्छु, म नक्कली प्रचण्ड मात्रै बन्ने होइन, म अर्को कलाकारिता गर्छु, तर मिलोस्, मिलेदेखि होइन, पार्टी मिलोस्, एकता होस्, राष्ट्र समृद्धितिर जाओस् भन्ने नै लाग्छ क्या मलाई पनि।
हजुर।
र अहिलेको अवस्थामा चाहिँ मलाई कस्तो लाग्छ भने अरू कसैको कुरा नसुनिकन कमरेड प्रचण्ड ओलीजी चाहिँ उहाँहरू चाहिँ मिलेर सबैको कुरा नसुनिकन एउटा त्याग गरेर आफ्नो त्याग देखाएको भावना देखाएर यसलाई एक बनाएर जानुभयो भने इतिहासमा उहाँहरूको नाम चाहिँ स्वर्ण अक्षरले लेखिन्छ।
हजुर, जनताहरू धेरै आशावादी पनि हुनुहुन्छ अहिले।
हो, पक्कै पनि त्यसले गर्दाखेरि नि यत्रो मत दिएको हो होइन, वाम गठबन्धनलाई बहुमत दिएको हो। तर यदि यस्तो भएन भने उहाँहरूले जिन्दगीमा फेरि कहिले पनि जनताले उहाँहरूलाई भोट दिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब यो चान्सलाई चाहिँ गुमाउनु भएन उहाँहरूले होइन।
हुँदैन, हुँदैन, पक्कै।
फेरि म यहाँ क्यारेक्टरहरूको कुरा गर्छु होइन, कहिलेकाहीँ दुईजना केपी र प्रचण्ड भएर झगडा गरिराख्दाखेरि एकदम मुडमै आएर रिसाउनुहुन्छ कि रिसाउनुहुन्न एकअर्कासँग?
त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ, अब उसमा आइन्छ होइन, तर हामी वास्तविकमा चाहिँ एकदम मिल्ने साथी हो, तर कहिलेकाहीँ अब क्यारेक्टरमा यताउति गर्दाखेरि त्यो।
क्यारेक्टरमा भनेर थाहा हुन्छ, क्यारेक्टरमै गरिन्छ, क्यारेक्टरमा अब त्यस्तो हानाहान त गर्नुपर्ने अवस्था अहिलेसम्म आएको छैन, तर रिसारिस पनि हुन्छ कहिलेकाहीँ।
हजुर।
अब ए दौतरी हामी कहिले छुट्दैनौँ भन्दै हात मिलाउँदै हिँड्छौँ होइन। मेरी भाषामा गर्दाखेरि पनि अहिले एउटा भाइरल भएको छ, हाम्रो धुर्मुसजी ओली बन्नुभएको थियो त्यहाँ मेरी भाषामा प्रचण्ड बनेको थिएँ एउटा क्लिप्समा। त्यतिखेर चाहिँ हामी एकदम मिलेर हामी गएको हुन्छौँ, अनि त्यहाँ चाहिँ एकले अर्का कुरा काटेको क्लिप्सहरू देखाएको थियो कि, अनि त्यस्तो देखाएको हुन्छ त्यहाँ। अनि मिले त्यस्तो परिस्थिति जस्तो उहाँ र म अहिले अब पनि हामी कहिले मिलेर हिँडेका हुन्छौँ, कहिले अब उहाँहरू मिल्नु भएन भने फेरि त्यस्तो देखाइन्छ होइन। त्यो चाहिँ जस्तो उहाँहरूले गर्नुहुन्छ त्यस्तै हामीले देखाउने हो।
हजुर, घनश्याम दाईको त अर्को पनि क्यारेक्टर छ ट्वाकेन्द्र टाइपको होइन?
ट्वाकेन्द्र निवास भन्ने छ, म ट्वाकेन्द्र निवास निकै राम्रो भएको थियो, अहिले केही समयलाई स्थगित भएको छ।
हजुर
अर्को एउटा सेरी भन्ने पनि मैले निरन्तर गरिरहेको थिएँ, तिनटै भूमिकामा मन पराउनु भएको छ होइन। विशेष गरी तर धेरैले चाहिँ मलाई प्रचण्ड भनेरै चिन्नुहुन्छ। अब धेरै लामो समय भयो प्रचण्ड बनेको, अब चाँडै नै अब अरू धेरै क्यारेक्टरमा आउँदैछु म, नयाँ नयाँ क्यारेक्टरमा पनि ए प्रचण्ड अर्को पनि गर्दो रहेछ भन्ने धेरैले थाहा हुन थालेको छ होइन।
हजुर,
अनि रुचाउनु भएको छ सबै त्यो क्यारेक्टरहरू, रमाइलो लाग्छ, नयाँ रूपमा देख्न पाइन्छ।
नयाँ रूपमा देख्न पाइन्छ। अब हजुरको के छ प्लानिङ? अब यता त छँदैछ, चलिरहेछ, अरू अब नयाँ क्यारेक्टरहरू डेभलप गर्दै हुनुहुन्छ कि कसरी अगाडि बढ्ने सोच्नु भएको छ?
अब म चाहिँ विशेष गरी दाईहरूसँगै मिलेर होइन अब अगाडि बढ्ने, अब दाईहरूले नि अब तिमीले गर्छौ बाबु भनेर भन्नुभएको छ होइन। अनि अब दाईहरूसँगै मिलेर अगाडि बढ्ने कुरा भइरहेछ। अनि अब यसको अलावा मेरो जागिर पनि भएको हुनाले त्यति म स्वावलम्बन ब्याङ्कमा जागिरे छु होइन।
के गर्नुहुन्छ यो त्यो पनि भनिदिनु। हजुर।
त्यो भएको हुनाले अलिकति समय पनि पुरा दिन सक्दिनँ। कहिलेकाहीँ अब दाईहरूसँग एकदम ऊ भएको भएर होइन दाईहरूसँगै अगाडि बढेर काम गर्छु।
हजुर।
अब त्यस नै हो मेरो, अरू खासै केही छैन।
राम्रो छ। उहाँले पनि अहिले अब पछिल्लो समय धेरै प्रगति गर्नुभएको छ, क्यारिकेचर गर्नुहुन्छ, अरू पनि क्यारिकेचर गर्नुहुन्छ सुरेशजीले होइन।
हजुर,
यहाँ पनि धेरै इम्प्रुभ गर्नुभएको छ। अब हामीसँगै टिममा एउटै हो, बाहिर पनि हामीसँगै सहकार्य गर्छौँ।
हजुर, हजुर दुवैजनालाई अपकमिङ प्रोजेक्टहरूको लागि शुभकामना दिन्छ मजाको टिभी, र अझै सफलता मिल्दै जाओस्। तपाईँहरू सफल हुँदै गर्दा हाम्रो देशले पनि एउटा बाटो लियोस्, नयाँ नेपाल, राम्रो नेपाल देख्न पाइयोस्। हामी सबैलाई शुभकामना।
ल एकदमै तपाईँहरूलाई पनि मजाको टिभीलाई ढोकाका ढोका, बोराका बोरा, पाथीका पाथी होइन, शुभकामना जति भयोभरको जम्मै शुभकामना।
हजुर। हजुर।
तपाईँहरूको मजाको टिभी संसारभरि लोकप्रिय छ, अझ बढ्दै लोकप्रिय होस्, राम्रो होस् भन्न चाहन्छु।
हजुर। हजुर। हजुर, thank you.
हस्, यहाँहरूलाई शुभकामना छ होइन।
हजुर।
धन्यवाद, यहाँहरूले जुन यो अमूल्य समय हामीलाई दिनुभएको छ त्यसको लागि एकदम आभारी छु।
हजुर, thank you so much.
धन्यवाद।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।